हेलो साथीहरू नमस्ते। आज पनि हजुरहरूको माझ मलेसियाको नयाँ अपडेट लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। आज म हजुरहरूको माझमा दुईटा क्वेसनको आन्सर दिनेछु र हजुरहरूको डाउट क्लियर गर्नेछु है। सबैभन्दा सुरुमा सोधिने धेरैजसो साथीहरूले सोधिने प्रश्न भनेको के मलेसिया साँच्चीकै खुलिसकेको छ, के मलेसियामा फ्याक्ट्री अथवा अन्य कामको लागि वर्किङ भिसाको डिमाण्ड खुलिसकेको हो भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। र अर्को प्रश्न चाहिँ के मलेसियाबाट फ्रि भिसा फ्रि टिकटको डिमाण्ड नेपालमा जान्छ, के मलेसियामा चाहिँ फ्रि भिसा फ्रि टिकटमा आयो भने राम्रो काम पाइन्छ त भनेर धेरै साथीहरूले सोध्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, इनबक्समा पनि धेरैले म्यासेज गर्नुहुन्छ। आज म यसै विषयमा हजुरहरूको माझ यसैको आन्सर दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनुहोला। म हजुरहरूको माझ यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। धेरै साथीहरू सोध्नुहुन्छ के मलेसिया खुलिसकेको हो, के मलेसियाबाट चाहिँ वर्किङ भिसाको लागि डिमाण्ड नेपालमा आइसकेको हो भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। आज चाहिँ म चाहिँ के भन्छु भने आधिकारिक रूपमा मलेसिया चाहिँ खुलेको छैन है। अस्तिनको भिडियोमा चाहिँ म अप्रेल महिना भन्नुपर्ने ठाउँमा मार्च महिना भनेको छु, त्यसकारणले त्यसमा चाहिँ सरी भन्न चाहन्छु। अप्रेल महिनामा चाहिँ खुल्ने चाहिँ हल्ला एकदम चलेको छ। गुगलमा सर्च गर्नुभयो भने पनि त्यही देखाउने गर्दछ। अप्रेल 15 तारिकसम्म मलेसिया खुल्ने भनेर चाहिँ देखाएको छ, तर आधिकारिक कुनै पनि जानकारी आएको छैन है। त्यसकारणले के भन्नुपर्छ भन्दाखेरि मलेसिया चाहिँ अहिले खुलेको छैन। खुल्यो भने म हजुरलाई जानकारी दिइहाल्छु है त। र अर्को प्रश्न चाहिँ धेरै साथीहरू चाहिँ डाउटमा हुनुहुन्छ, मलेसिया अथवा अन्य देशको पनि फ्रि भिसा फ्रि टिकटमा गयो भने कस्तो काम पाइन्छ होला र फ्रि भिसा फ्रि टिकटको डिमान्डहरू आउँछ कि आउँदैन भन्ने पनि धेरै साथीहरूलाई त थाहै छैन, थाहै हुँदैन। धेरै जसो डिमाण्ड चाहिँ मलेसियाबाट चाहिँ फ्रि भिसा फ्रि टिकटकै जान्छ है। एक रुपियाँ पनि नलाग्ने डिमान्डहरू जान्छन्, तर हामी अल्छी गर्छौँ, हामी त्यहाँसम्म चाँडै पुग्न सक्दैनौँ, त्यसकारणले फ्रि भिसा फ्रि टिकटमा आउन सक्दैनौँ। हामी चाहिँ एजेन्टलाई नसमातेर डाइरेक्ट मेन पावरमा जाने हो भने मेन पावरले चाहिँ फ्रि भिसा फ्रि टिकटकै डिमाण्ड लगेको हुन्छ। हामी चाहिँ फजुल खर्च गरिरहेका छौँ, एजेन्टहरूलाई मोटाउने काम गरिरहेका छौँ। मलेसियाबाट चाहिँ सबैजसो डिमान्डहरू फ्रि भिसा फ्रि टिकटमा जान्छ है त। र फ्रि भिसा फ्रि टिकट कस्तो कम्पनीले दिन्छ भन्दाखेरि राम्रो राम्रो कम्पनीले मात्र फ्रि भिसा फ्रि टिकट दिन्छ है। ठुलो ठुलो धेरै सङ्ख्यामा वर्करहरूको माग भएको कम्पनीले चाहिँ फ्रि भिसा फ्रि टिकट दिन्छ र फ्रि भिसा फ्रि टिकटमा आउनुहुन्छ भने चाहिँ एकदम राम्रो काम पाइन्छ, ओटीहरू पनि चल्ने गर्छ। अहिलेसम्म म मलेसियामै भएको कारणले म हजुरहरूलाई ठोकुवाको साथ भन्न सक्छु र मलाई थाहा भए जति देखे जति चाहिँ धेरैजसो कम्पनी चाहिँ फ्रि भिसा फ्रि टिकटको डिमाण्ड पठाउने कम्पनीले ओटीहरू दिइरहेको छ, राम्रो कमाइरहेका पनि छन् है। र पैसावाला डिमाण्ड चाहिँ सानो सानो कम्पनीले पठाउने गर्छ है, किनकि उनीहरूको कम्पनीहरू चल्दैन, उनीहरूलाई वर्कर चाहिएको हुन्छ, अब जसरी पनि वर्कर ल्याउनै पर्यो। अनि उनीहरू चाहिँ एजेन्टहरू लगाउँछन्, एजेन्ट लगाएर चाहिँ सानो सानो कम्पनीले पैसाको डिमाण्ड पठाउने गर्छन्। त्यसकारणले हजुरहरू चाहिँ सकेसम्म फ्रि भिसा फ्रि टिकटमा आउने कोसिस गर्नुहोला, फ्रि भिसा फ्रि टिकटको डिमाण्ड खोज्ने कोसिस गर्नुहोला है त। फ्रि भिसा फ्रि टिकटमा आउनुभयो भने मलेसियाको हकमा चाहिँ एकदम राम्रो छ है। फ्रि भिसा फ्रि टिकटमा आउनुभयो भने हामी चाहिँ पैसा तिरेर आएका छौँ, सानो कम्पनी पर्यो, धेरैजसो चाहिँ पैसा तिरेर आउने जति चाहिँ नराम्रै कम्पनी परेको छ, सानो सानो कम्पनी परेको छ र त्यहाँ कमाई पनि छैन, ओटी सोटी पनि केही चल्दैन है त। त्यसकारणले हजुरहरू चाहिँ आफै फ्रि भिसा फ्रि टिकटको डिमाण्ड खोज्नुहोला। सकेसम्म हजुरहरू काठमाडौँ नै बस्नुहोला एक हप्ता महिना दिनसम्म। मलेसिया खुल्यो भने मलेसियाको डिमाण्ड चाहिँ धेरैजसो फ्रि भिसा फ्रि टिकटमै जाने गर्छ है।
मलेसिया खुल्यो भने म हजुरलाई जानकारी दिनेछु। त्यसपछि चाहिँ हजुरहरू काठमाडौँ कुदिहाल्ने है त। भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।